प्रभुलाई पाएर पनि प्रभुलाई त्याग्ने। आज विशेष गरिकन संसार यस्तै छ, विश्वासी त हुँ भन्छ, ख्रिस्टमा छु भन्छ, तर संसारतिर लागेर, संसारको इच्छातिर लागेर, संसारका मान्छेहरूको कुरा सुनेर र प्रभुलाई फेरि पनि त्याग्यो। पाएको छ, अनन्त जीवन पाएको छ, तर अनन्त जीवनको कोही भ्यालु नै राख्दैन। कुन जीवन पाएको छौँ हामीले, कस्तो जीवन पाएको छौँ, कसरी पाएको छौँ, कसले दियो भनेर त्यो थाहा छैन। हामीले कसैले भन्न सक्दैनौँ। हामीले ख्रिस्टलाई पायौँ, हामीले ख्रिस्टलाई खोजेर पायौँ भनेर हामी कसैले सक्दैनौँ। हामी कोहीले खोजेको छैन। हामीलाई खोज्ने चाहिँ यीशुले खोजेको हो। यीशुले खोजेर उहाँले हामीलाई यो अनन्त जीवन उहाँले हामीलाई दिनुभएको छ।
आमेन।
आज हामीले उहाँको अनन्त जीवन हामीले लिनुपर्दछ।
हालेलुया।
उहाँको जीवन हामी हाम्रो पासमा राख्नु पर्दछ। उहाँले दिएको अद्भुत जीवन छ। उहाँले भन्नुभएको छ, जसरी मैले म भन्दछु, लुकाको 9 अध्यायको 27 पद कसैले पढिदिनु। लुका 9 अध्याय 27 पद, लुका 9 27 पद, लुका 9:27 कसैले हामी पढिदिनु, उच्च स्वरमा पढिदिनुहोस् है।
तर साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिनेहरू कोही कोही छन् जसले परमेश्वरको राज्य देख्न अघि मृत्यु चाख्ने छैन।
आमेन। आज परमेश्वरले हजुर तपाईँ हामीलाई यही कारण सुनेको छ, हामी मर्छौँ, हामी मर्छौँ। हामीहरू के छौँ? हामी जन्मन्छौँ र हामी मृत्युमा हामी मर्छौँ। किनभने मृत्यु हामीले रोजेको कारणले, किनभने परमेश्वरले आदम र हावालाई आज्ञा दिएको थियो, यो बगैँचाका सबै फलहरू सङ्कोच नमानिकन खानु तिमीहरूको लागि हो, तर यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भनेको थियो। तर त्यही फल खायो, जुन फल खाएपछि तिमीहरू मर्छ भन्यो। आज त्यो मृत्यु चाहिँ हाम्रो पिता पुर्खाहरूले ल्याएको कारण आज हामीले त्यो मृत्यु आज हामीले बेहोरिरहनु भएको छ, बेहोरिरहनु परेको छ। किनभने हामी जन्मन्छौँ, जन्मेको साथसाथ हामीले मृत्यु ल्याएको छौँ। हामी जन्मन्छौँ र हामी त्यसको बाद हामी मर्छौँ, किनभने हामी मृत्युमा परेको छौँ। किनभने परमेश्वरले भन्नुभएछ, रोमी 6:23 कसैले पढिदिनुहोस्। रोमी 6:23, रोमी 6:23।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो।
पापको चाहिँ के रहेछ दण्ड चाहिँ मृत्यु।
मृत्यु हो।
तर ख्रिस्टमा हुनेहरू, प्रभुलाई विश्वास गर्नेहरू, प्रभुमा हुनेहरू, उनीहरूले चाहिँ अनन्त जीवन छ। तपाईँ हामीले अनन्त जीवन, किनभने हामीलाई दिनुभएको त्यो अनन्त जीवन, हामी मर्दैनौँ, तर हामीहरू के छौँ भने हामी बाँच्छौँ, हामी प्रभुमा हुनेछौँ भनेर भन्दछन्। आज विशेष गरी आज कति मानिसहरू छन् आज प्रभु पाएर पनि संसारको कुरा सुनेर, संसारको बोली सुनेर, संसारको हेपाइबाट, संसारको कुराबाट चाहिँ आज ख्रिस्ट पाउनेहरू पनि प्रभुमा तडे तडे टाढिएर गएका छन्, ख्रिस्टलाई त्यागेको छन्। आज हामीले पाएको अनमोल जीवनलाई हामीले वास्ता गरेको छैनौँ। हामी प्रभुमा हामीहरू के भएको छौँ भने हामीहरू प्रभुदेखि टाढो भयो। उहाँले त हामीलाई बोलाउनुहुन्छ, आओ ममा आओ भनेर छ। प्रभु जसरी आदमलाई खोजेको थियो, तिमीहरू कहाँ छौ भनेर खोजेको थियो, तिमीहरू कहाँ छौ? पर आदम र हावाले पाप गरेको थियो र पनि परमेश्वरले खोज्नु भयो थियो, तिमीहरू कहाँ छौ भनेर। आज हामीलाई पनि त्यसरी खोज्नुहुन्छ, तिमीहरू कहाँ छौ भनेर। हामीहरू प्रभुमा भन्नुपर्दछ, प्रभु म यहाँ छु, प्रभु म यहाँ छु, मैले पाप गरेको छु, म पापी हुँ भनेर हामीले उहाँलाई भन्नुपर्दछ, पश्चाताप गर्छ। किनभने परमेश्वरले आदम र हावालाई भेट्नु भएको थियो, यिनीहरूले पाप गर्यो, यिनीहरूले पश्चाताप गर्छ होला भनेर जानुभएको थियो, तर आदम र हावाले पश्चाताप गरेन। उनीहरूले के गर्यो? आफ्नो पापहरू लुकाउनु लाग्यो र लुकाउनु लाग्यो, अनि एकाएक पदमा पोला पोल गर्नु लाग्यो र परमेश्वरले सराप दिनुभयो। आज त्यो सराप आज सारा संसारमा लागू भइरहेको छ।
त्यही सरापले गर्दा आज हामीहरू त्यो सरापभित्र हामी परेको। तर पनि परमेश्वर एक परमेश्वर हुनुहुन्छ। त्यो सरापबाट हामीलाई हटाउने बचाउने प्रभु यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँले बचाउनु भएको छ। यसकारण हेरौँ, वचन हेरौँ, दोस्रा इतिहासको पुस्तक 7 अध्यायको 14 पद हेरौँ। दोस्रा इतिहास 7 अध्यायको 14 पद कसैले भेटाएर पढिदिनुहोस्, उच्च स्वरमा पढ्नुहोस् है। दोस्रा इतिहासको पुस्तक 7 अध्यायको 14 पद।
यदि मेरो आफ्नै नाउँ लिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
आज हामीहरू के छ भने परमेश्वरको नाउँ लिएकाहरू हौँ। हामीहरू मामुली मान्छेहरू होइनौँ, परमेश्वरको नाउँ लिएका मान्छेहरू हौँ। उहाँले त्यही भन्नु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर, हामी नम्र भएर, त्यो जसरी प्रभु यीशु ख्रीष्ट नम्र हुनुहुन्थ्यो उहाँ, आज हामीलाई पनि यही भन्नुहुन्छ उहाँले, नम्र हौ, एक आपसमा मिलेर बस, एक आपसमा राम्रोसितले बस, कसैलाई दोष नलगाऊ, कसैलाई नराम्रो विचार नगर, कसैलाई केही नगर भनेर परमेश्वरले भनिराख्नुभएछ। आज यो आज्ञा हामीलाई दिनुभएको छ। यस कारण आज हामीहरू परमेश्वरमा आउनुपर्दछ। अनि यसै गरिकन अर्को वचन हेरौँ, मार्कुस 8 अध्यायको 38 पद कसैले पाएर पढ्नुहोस्। मार्कुस 8 को 38 पद। मार्कुस,
अनि त्यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछ।
आज मानिस यस्तै छ, म ख्रिस्टको हुँ, म प्रभुमा हुँ, प्रभुलाई मैले विश्वास गरेको छु, प्रभुमा छु, प्रभुले मलाई बचाउनु भएछ, प्रभुमा म सदा सर्वदा रहन्छु भन्नु चाहिँ मान्छेहरू लजाउँछ। किन लजाउँछ? ख्रिस्ट हुँ भन्नु पनि लजाउनेहरू छन्। किन? किनभने तिनीहरू चाहिँ प्रभुमा राम्रोसितले भिजेको हुँदैन, प्रभुमा हाम्रो राम्रोसितले रहेको हुँदैन, प्रभुमा विश्वासमा रहेको हुँदैन। त्यस्तो मानिसले त्यो विचार गर्दछ, यो भन्दछ। यही कारण भन्दछ, म स्वर्गदूतसँग आउँदा पनि म त्यसलाई भन्नेछु, मैले चिन्दिनँ यही भन्नुहुँदछ। अनि आज वचनमा यही भन्नुहुँदछ। यस कारण आज कतिहरू छन् हामी प्रभुलाई पाएर पनि इन्कार गर्नेहरू, प्रभुलाई पाएर पनि हामी प्रभुलाई चिन्दिनँ, प्रभुलाई प्रभु भन्नु पनि लजाउने डराउनेहरू छन् आज संसारमा मान्छेहरू। किन? संसारसँग डराएर, संसारको रीतिथितिमा रहन चाहनेहरू, प्रभुमा नआउनेहरू, विश्वासमा कमजोर भएको हुना कारणले त्यो हुँदछ। त्यसै कारण हामीहरू दुई किसिमको जगको बारेमा प्रभुले एउटा उखान भन्नुभएछ। दुई किसिमको जग भनेको, दुई किसिमको जग भनेको हामी ख्रिस्ट परिवारहरू भन्छौँ। एउटा परिवार कस्तो छ भने विश्वासमा दरिलो हुन्छ, दरिलो हुन्छ उनीहरू, कोही पनि हुँदैन, सबैजना चाहिँ प्रभुमा कमजोर कोही पनि हुँदैन, सबैजना दरिलो हुँदछ। तर पनि मान्छे यस्तो हुँदछ, कोही मान्छे हुँदछ प्रभुमा कमजोर हुँदछ। किनभने तिनीहरूले प्रभुको वचनलाई अध्ययन नगरेर, वचनलाई नपढेर, वचनको मुताबिक नरहेर त्यो आत्मा चाहिँ कमजोर हुँदछ। त्यो चाहिँ के भन्छ, नाश हुँदछ। जसरी प्रभुले भन्नुभएको छ, एउटा असल मान्छेले चाहिँ घर कहाँ बनाए, चट्टानमाथि जग पछालेर बनायो भनेको छ। त्यस घरमा हरेक किसिमको हुरा बतास आएर पनि त्यो घर ढलेन भनेको छ। किनभने चट्टान भनेको चाहिँ प्रभु यीशु ख्रिस्ट, जो प्रभु यीशु ख्रिस्टमा विश्वास गर्दछ, उहाँमा आशा र भरोसा गर्दछ, त्यो मान्छे कहिले पनि डर्दैन।
तर जो मान्छे चाहिँ विश्वासमा कमजोर, देखाउटी विश्वास हुँदछन्, देखाउटी हुँदछन्, मान्छेलाई देखाउने अनि मान्छेलाई देखाउने विश्वासहरू हुँदछन्, त्यो चाहिँ एक दिन न एक दिन ढल्दछ। त्यो चाहिँ प्रभुलाई त्याग्ने हुँदछ। यस कारण हुन्छ। यस कारण आज वचनहरू प्रभुमा टेक्न आइन ताक्नेलाई के भन्नुहुँदछ? इजकिएलको पुस्तक 18 अध्यायको 24 पद कसरी पढिदिनुहोस्। इजिकियलको पुस्तक 18 को 24 पद कसरी पढिदिनुहोस्। इजिकियल 18:24।
तर धर्मी मानिसले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ र दुष्ट मानिसले गरेका घिनलाग्दा कामहरू गर्छ भने के त्यो बाँच्नेछ र? त्यसले अघि गरेको कुनै पनि धर्मको कामको सम्झना हुने छैन। त्यसको अविश्वास र त्यसले गरेका पापको कारणले त्यो मर्नेछ।
आज यस्तै छ हाम्रो विश्वासहरू छन्, विश्वासीहरू छन्, विश्वास गर्छु, प्रभुलाई ग्रहण गर्छु, ग्रहण गरेको छु, म प्रभुमा छु भन्दछन्। तर के छ भने त्यसको विश्वास चाहिँ कमजोर भएको कारणले प्रभुको प्रेमलाई नबुझेर, प्रभुको बलिदान नबुझेर, प्रभुले हाम्रो लागि के गर्नुभयो त्यो नबुझेर आज मानिसहरू के हुँदछन् भने र फेरि पनि के भन्दछ, पुरानो जीवनमा फर्केर जाँदछन्। र जाँदछन् उनीहरू चाहिँ मौज मस्ती, सांसारिक इच्छा, सांसारिक रङ्गीचङ्गीमा व्यस्त हुन चाहँदछन्। प्रभुमा चाहँदैन, प्रभुमा व्यस्त हुन चाहँदैन त्यस्तो मान्छेहरू, तिनीहरू चाहिँ विश्वास कमजोर भएको कारणले। यसै कारण अर्को वचन फेरि हेरौँ, इजिकियलको पुस्तक 33 अध्यायको 13 पद हेरौँ। इजिकियल 33 अध्यायको 13 पद। इजिकियलको पुस्तक 33 को 13 के भन्दछ?
यदि मैले त्यस धर्मी मानिसलाई त निश्चय नै बाँच्नेछस् भनी भन्दा त्यसले आफ्नो धार्मिकतामा भर परेर दुष्टाइ गर्यो भने त्यसको कुनै पनि धार्मिकताका कामको सम्झना हुने छैन। त्यसले गरेको दुष्टाइको कारण त्यो मर्नेछ।
आफ्नो विश्वासमा भर पर्नेहरू, म प्रभुलाई विश्वास गर्छु, प्रभुमा छु, प्रभुलाई चिन्छु, प्रभुमा छु भनेर त्यस्तो मान्छे चाहिँ कसो हुन्छ? आफ्नो विश्वासमा भर पर्नेहरू, विश्वासमा भर पर्नेहरू त्यो चाहिँ के हुँदछ? प्रभुमा विश्वासमा होइन, तर आफ्नो विश्वासमा, प्रभुमा विश्वास होइन, परमेश्वर प्रभु येशू ख्रीष्टमा विश्वासमा होइन, तर आफ्नो विश्वासमा भर पर्नेहरू पनि छन्। त्यस्तो चाहिँ निश्चय मर्नेछ। त्यसले चाहिँ के हुँदछ? त्यो मरेको समान हुन्छ। किनभने आफूमाथि विश्वास गर्ने, आफूमाथि विश्वास गर्ने, ख्रीष्टमा विश्वास नगर्नेहरू, ख्रीष्टलाई परसार्नेहरू त्यस्ताहरू छन्। त्यस्ताहरू चाहिँ के भन्दछन्? त्यस्ताहरू त्यसले गरेको कुनै कामको पनि सम्झना हुने छैन। किनभने आफूलाई धर्मी सम्झेको छ, आफूलाई कति विश्वासहरू त्यस्तै छन् आज उपस्थित छन्। हामी हेरौँ रोमी 8 अध्यायको 1 पद कसरी पढिदिनुहोस्। रोमी 8 को 1, 8 को, रोमी 8 अध्यायको 1 पद।
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
यो छ त्यो कुरा। आज विश्वासीहरू यसो नै छ, हामीमा चाहिँ दण्ड छैन, हामीले दण्ड छैन, किनभने ख्रीष्टमा उनीहरूलाई दण्ड छैन भनेको छ भनेर। तर के छ भने आफ्नो विश्वासमा दरिलो भएको कारणले, आफ्नो विश्वासमा भरोसा राखेको कारणले के हुँदछ? त्यो मान्छे चाहिँ ख्रीष्टमा चाहिँ पार हुन्छ। त्यो मान्छेको चाहिँ के हुँदछ भने त्यसको विश्वास चाहिँ के हुँदछ? देखावटी विश्वास हुन्छ। किनभने त्यसले भनेको छ, प्रभुले भनेको छ, हाम्रो त दण्ड नै छैन, हामी दण्डको भागी नै छैन भन्नुभएको छ, वचनमा भन्नुभएको छ भनेर। जब हामीले आफ्नो दण्डको भागी छैन भने आफ्नो नराम्रो काम हेर्दैछौँ, पुरानो जीवनमा हेर्छौँ भने हामीलाई कहाँ हामीलाई बचाउनुहुन्छ उहाँले? उहाँले हामीलाई दण्ड दिनुहुँदछ। यसै कारण अर्को वचन फेरि पनि हेरौँ, हिब्रूको पुस्तक 10 अध्यायको 26 पद हेरौँ। हिब्रू 10 को 26।
हिब्रू 10:26 पद कसरी पढिदिनुहोस्। हिब्रू 10:26 पद।
किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन।
जानी जानी सबै वचन पढेको छ, सबै जानेको छ र वचन गएको छ, चर्चमा गएको छ, सबै कुरो जानेको छ र पनि फेरि के गर्छ, त्यसले जानी जानिकन फेरि त्यसले पाप गर्छ भने त्यो चाहिँ मृत्यु हो। त्यसले गरेको जति पनि त्यसले गरेको कामहरू, परमेश्वरको काम गरेको जे गरेको पनि त्यसको सम्झना हुने छैन। सम्झना हुनेछ, त्यो निश्चय नै मर्छ, त्यो मर्नेछ भनेर भन्छ। त्यसै गरेर हेरौँ हिब्रू 10:29 र 30 पद पढौँ। हिब्रू 10:29 र 30 पद।
तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चिने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्नुहुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्ना मानिसको इन्साफ गर्नुहुनेछ।
आज विश्वासीहरू त्यस्ताहरू पनि छन्, त्यस्ता पनि छन्। तर पनि प्रभुले के भन्नुभएको छ? त्यस्ता मानिसले कस्तो रहेछ? प्रभुको रगतलाई अशुद्ध पार्ने, प्रभुको इच्छालाई दबाउने, प्रभुको इच्छालाई नसम्झिने त्यो विश्वासीहरू त्यस्तोहरू चाहिँ दण्डमा पर्ने, त्यस्ता दण्डमा पर्ने रहेछ भनेर चाहिँ भनेको छ। अनि अर्को वचन फेरि हेरौँ, अर्को वचन हेरौँ, दोस्रा पत्रस 2 अध्यायको 20 पददेखि 21 पद। दोस्रा पत्रस 2 अध्यायको 20 र 21 पद। दोस्रा पत्रस 2 अध्यायको 21 र 20 र 21 पद। हालेलुया।
तर यदि तिमीहरूले आफ्ना प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिमीहरूको पछिल्लो अवस्था अघिल्लोको भन्दा अझ खराब हुन्छ। किनभने तिमीहरूलाई दिएको पवित्र ज्ञान जीवन जानिकिन पनि पछि हट्नुभन्दा बरु तिमीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहा नभएको भए असल हुने थियो।
कस्तो डरलाग्दो छ। प्रभुलाई पाएर पनि त्यो त्यही बाटोमा हिँड्ने, त्यही इच्छामा हिँड्ने, त्यो इरादा गर्ने, त्यस्तो मान्छेलाई कति डरलाग्दो दण्ड हुन्छ। अनि भन्दछन् त्यो मान्छेले बरु ख्रिस्टलाई नै विश्वास नगरेको ठिक थियो भन्दछ। यहाँ वचनमा त्यही भन्दछ, त्यसले विश्वासै नगरेको ठिक थियो भने कमसेकम त्यसले त कम्ती त सजाय त भोग्ने थियो। तर कस्तो छ भने जसले प्रभुलाई चिनेर पनि, प्रभुलाई ग्रहण गरेर पनि, प्रभुको वचन बुझेर पनि, सबै उहाँको नियमहरू, उहाँको व्यवस्था पनि थाहा पाएर पनि जानी जानी प्रभुमा त्यो अन्धकारको जीवनमा फेरि पनि बस्छ भने त्यसको डरलाग्दो सजाय हुन्छ। प्रभुलाई चिनेर पनि फेरि त्यही मृत्युको जीवनमा जाने चाहिँ डरलाग्दो हुन्छ। बरु त्यसले चाहिँ बरु यीशुलाई विश्वास नै नगरेको ठिक थियो भने कमसेकम त्यसले त अलिक कम्ती सजाय त पाउनु। आज प्रभुमा आज उनीहरूको र प्रभुको दण्ड चाहिँ त्यो छ। अन्य जातिहरूले विश्वास गरेका छन्, उनीहरू छन्, उनीहरूले सजाय त पाउँछ। उनीहरूले सजाय चाहिँ कस्तो पाउँदछ भने जुन चाहिँ प्रभुलाई चिन्नेहरूले भन्दा पनि कम्तीमा पाउँदछ, तर प्रभुलाई चिन्नेहरूलाई चाहिँ त्यो अन्य जातिले भन्दा डरलाग्दो सजाय भोग्नेछ। यसकारण आज हामीले प्रभुमा खोज्यौँ, कति भाग्यमानीहरू छौँ। आज हामीले वचनद्वारा हामीले शिक्षा लिइरहेको छ, वचनद्वारा हामीले अर्थ लिइरहेको छ, तर पनि हामी त्यो अर्थीमा हामी हिँड्दैनौँ। हामी पापको जीवनमा हामी हिँड्दछौँ, पापको जीवनमा हिँड्दछौँ र के हुँदछ भन्दा हामी डरलाग्दो सजायमा आउँछ। त्यो सजाय कस्तो डरलाग्दो, अन्य जातिले भन्दा पनि डरलाग्दो प्रभुलाई ग्रहण गर्नेहरूको अन्य जातिहरू भन्दछ। यस कारण हामीहरू साँच्ची नै प्रभुमा हामीहरू डर राख्नु पर्दछ। प्रभुमा हामी डर राख्नुपर्छ। डर नै प्रभुमा डर्नु नै भनेको चाहिँ हाम्रो पहिला ड्युटी हो, हाम्रो ड्युटी हो प्रभुमा डर राख्ने। प्रभुमा हामी हुनुपर्दछ, सदा सर्वदा हुनुपर्दछ। उहाँको आज्ञा के छ, हामीलाई के भनिरहेको छ, उहाँले के भनिरहेको छ, के आज्ञा दिनुभएको छ, त्यो आज्ञामा हामी पर्दछ। यहाँ बाइबलले हामीलाई परमेश्वरमा हामी पछि हट्ने, परमेश्वरलाई हामी त्याग्ने, परमेश्वरलाई हामी इन्कार गर्ने, त्यो कति डरलाग्दो छ हामीहरू। आज तपाईँ हामीले पाएको अनमोल जीवन यो छ। आज यो अनमोल जीवनलाई हामीले त्याग्यौँ भने प्रभुले कस्तो डरलाग्दो सजाय दिनुहुँदछ, हामी सोच्नु पनि सक्दैनौँ। हामीलाई त बचाउनु भएको उहाँले, उहाँको रगतले किन्नु भएका हामीहरू, आज उहाँको रगतले किन्नु भएको मान्छेहरू त्यही रगतले अशुद्ध पार्ने, त्यही रगतलाई कुची मिची पार्ने, उहाँको शरीरलाई कुची मिची पार्ने त्यो मान्छेहरू को जसले चाहिँ प्रभु पाएर पनि प्रभुलाई इन्कार गरेको थियो, त्यो मान्छेहरू यस्तो डरलाग्दो सजायमा पनि पाउनु पर्छ। सोचेर पनि सक्नु पर्दैन। आज यस कारण आज हामीलाई सतर्कता हुनुलाई वचनले आज हामीलाई यो शिक्षा दिनुभएको छ। वचनले आज भएको छ, हामी ख्रिस्टमा छौँ, हामी कस्तो जीवनमा हामी व्यतीत गरेका छौँ, हामी कसरी बितेको छ, हाम्रो जीवन कस्तो छ भनिकन त्यो हामीले आफैले निहाल्नु पर्दछ। हामी प्रभुमा हुनेहरू हामीहरू त्यो जीवनमा हामी रहनु पर्दछ। त्यसकारण आज हेर्नु दाजुभाइ दिदीबहिनीहरू, नानीहरू, हामीहरूलाई आज दिएको अनमोल जीवनलाई हामी लत्याउने काम हामी कहिले नगरौँ। आज हामीले पाएको अनमोल जीवनलाई हामी सम्हाल्नु पर्दछ। अमूल्य जीवनलाई पनि, किनभने परमेश्वरले भन्नुभएको छ, परमेश्वर पहिला आगमन सारा संसारको लागि आगमन थियो, पहिला आगमन थियो, तर दोस्रो आगमन संसारको लागि होइन, तपाईँ हाम्रो लागि आउनुहुन्छ परमेश्वर, तपाईँ हाम्रो लागि आउनुहुँदछ। वचनमा यही भन्नुहुँदछ, तपाईँ हाम्रोमा आउनुहुँदछ। हेरौँ वचन हेरौँ, हितो वचन हेरौँ, यहाँ वचन हेरौँ के भने हिब्रूको पुस्तक, हालेलुया प्रभु, हिब्रूको पुस्तक यहाँ हेरौँ, हालेलुया, हिब्रूको पुस्तक हेरौँ यहाँ, हालेलुया, हिब्रू पुस्तक 9 अध्याय, हिब्रू पुस्तक 9 अध्याय 28 पद कसैले पढिदिनुहोस्। हिब्रू 9:28।
हिब्रू 9:28 28 पद।
यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति।
कसको लागि रहेछ? उहाँलाई प्रतीक्षा गर्नेहरू। तपाईँ हाम्रो लागि दोस्रो आगमनमा, पहिलो आगमन सारा संसारका लागि उद्धारको लागि आउनुभयो, दोस्रो आगमन ख्रिस्टलाई परीक्षा गर्ने, उहाँलाई पर्खिबस्ने, उहाँमा रहने। 28मा त्यही भनेको छ नि होइन? यहाँ भन्छ यसरी ख्रिस्ट पनि धेरै जनाको पापको निम्ति एकपल्ट बलि हुनुभयो। धेरैजनाको लागि बलि हुनुभयो, धेरैको लागि, संसारको लागि, संसारको मानिसको लागि उहाँ एकचोटि बलि हुनुभयो। तर दोस्रो आगमन चाहिँ के रहेछ भने जसले उहाँको प्रतीक्षा गर्दछ, उहाँलाई पर्खिबस्छ, उहाँको आज्ञामा रहन्छ, उहाँको वचनमा रहन्छ, तिनीहरूको लागि आज हामीहरूको लागि आउनुहुन्छ र हामीलाई उहाँले आफ्नो साथमा लैजानको लागि आउनुहुन्छ। आज हामीहरू उहाँमा, हामीहरू यस कारण हामी उहाँमा चाहिँ वचनमा, उहाँको इच्छामा हामी रहनुपर्दछ। हामीहरू उहाँलाई त्याग्ने, उहाँलाई छोड्ने, उहाँलाई इन्कार गर्ने, उहाँलाई तल, उहाँलाई हामीहरू त्याग्ने र संसारको इच्छामा फेरि पनि हामी पर्ने होइन। परमेश्वर त्यो दिनको लागि पर्खिने, उहाँको अन्तिम घडीको लागि, उहाँको लागि हामी पर्खनु पर्दछ। आज उहाँ हाम्रो लागि मात्रै दोस्रो आगमनमा आउनुहुन्छ, संसारको लागि होइन। संसारलाई त नाश गर्नुहुँदछ उहाँले, खत्तम पार्नुहुन्छ उहाँले, तर हामीलाई चाहिँ अनन्त जीवन दिन आउनुहुन्छ। हाम्रो लागि, हाम्रो लागि उहाँ आउनुहुँदैछ, किनभने उहाँले चिनेको छोराछोरीहरूलाई उहाँले कहिले पनि त्याग्नुहुँदैन, उहाँले छोड्नु हुँदैन हामीलाई। हामीलाई उहाँले बचाउनुहुन्छ, रक्षा गर्नुहुँदछ। त्यस कारण हामी अन्तिमसम्म हामी प्रभुमा हामी लीन भएर रहनुपर्छ, उहाँमा हुनुपर्छ, उहाँमा रहनुपर्छ। हामीलाई त मृत्युको जीवनदेखि बचाउनु भएको छ। हामी मर्छौँ, मरेपछि हामीहरू के हुँदछ भने हाम्रो प्रभुमा हुनेहरू चाहिँ मृत्युमा होइन, अनन्त जीवनमा प्रवेश हुँदछ, अनन्त जीवनमा प्रवेश हुँदछ। तर जसले ख्रिस्टलाई चिनेका छैन, त्यो ख्रिस्टलाई नचिनेहरू अनन्त अनन्तको दण्डको लागि उनीहरू पनि फेरि पनि जिउँछ। उनीहरू पनि जिउँछ, हामी जस्तो, हाम्रो जस्तो अर्को शरीरमा परिवर्तन हुन्छ उनीहरू पनि। तर तिनीहरू चाहिँ के हुन्छ भने उनीहरू अनन्त दण्डको लागि परिवर्तन। तपाईँ हामीहरू त अनन्त जीवनका लागि परिवर्तन हुँदछ। यो वचन हामीले पाउँदछौँ। दानियलको पुस्तक 12 अध्यायको 2 पद कसरी पढिदिनुहोस्। दानियलको पुस्तक 12 अध्यायको 2 पद त्यहाँ लेखेको छ नि, भनेको छ। दानियलको पुस्तक 12 अध्यायको 2 पद।
पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि।
आज हामीहरू अन्तको समयमा हामीहरू फेरि पनि हामीहरू जी उठ्नेछौँ। हामीहरू माटोमा मिलेकाहरू हामी फेरि पनि जी उठ्नेछौँ। के को लागि? अनन्त जीवनका लागि।
आमेन।
तर जसले प्रभुलाई ग्रहण गरेछ र यीशुलाई लत्याउनेहरू छन्, यीशुलाई नचिन्नेहरू छन्, यीशुलाई यीशु परमेश्वर हो भनिकन विश्वास नगर्नेहरू छ, तिनीहरू त अनन्त दण्डको लागि हुन्छ। तिनीहरू भनेको छ नि प्रभु। तपाईँ र हाम्रो आज हामीले समय दिएर आज हामीले प्रभुलाई पाएको कारणले उहाँले उहाँको प्रेम, उहाँको अनुग्रहले पाएको आज यो जीवन हो। आज यो जीवनलाई हामीले लत्याउने होइन, यो जीवनलाई हामीले अँगाल्नु पर्दछ, त्याग्ने होइन। हामीहरू यो शरीर रहन्जेलसम्म, यो शरीर रहन्जेलसम्म हामीहरू प्रभुमा हामी लीन भएर रहनुपर्छ, उहाँमा हुनुपर्दछ, उहाँको आज्ञामा रहनुपर्दछ, उहाँको वचनमा रहनुपर्छ, उहाँको सेवा र सङ्गतिमा रहनुपर्दछ, उहाँको स्तुति महिमामा हामी रहनुपर्दछ। उहाँ सदा सर्वदा हामीमा रहनुहुन्छ। जसरी हामी उहाँमा रहेको छौँ, उहाँ पनि रहनुहुन्छ, उहाँ पनि रहनुहुन्छ। र हामीले उहाँमा छुटेर गयौँ भने, अलग भयौँ भने हामी नाश हुन्छ, नाश हुन्छ। तर ख्रिस्टमा हुनेहरू चाहिँ कहिल्यै नाश हुँदैन, अनन्त जीवन पाउँछ। त्यसले अनन्त जीवन पाउँछ। तपाईँ हामीले पाएको यो अनन्त जीवन हो। यो जीवन हो, यसलाई लत्याउने काम नगरौँ हामीले, यसलाई चाहिँ हामीले सम्हाल्नु पर्दछ। यो जीवन छ, यो जीवन पाएको छ। आज हामी मानिसहरू कति छन् अहिले जीवन नपाएर अन्धकारमा भइरहेको छ, अन्धकारको जीवनमा छन्। उनीहरूले प्रभुले नपाएर, उनीहरूको आत्माले पनि ठाउँ नपाएर भड्किरहेका छ, भड्किरहेको छ। यस कारण त भन्दछन् अनन्त अन्य जातिहरूले भन्दछन्, उनीहरूले पुज्दछन्, उनीहरूले पुज्दछन्। र ती चाहिँ आत्मा भड्केका आत्माहरूको लागि पनि उनीहरूले पनि जान्दछन्, मेरो पिता पुर्खाहरूले ठाउँ पाएका छैन, बाबा पाएका छैन, उनीहरू भड्किरहेछन्, गरिरहेछन्। उनीहरूले संसारमा बसेर उनीहरूले पूजापाठ गर्दछ, उनीहरूले जान्दछ, तर त्यसले पनि केही हुँदैन। किनभने प्रभु यीशु ख्रिस्टलाई त शरीरमा हुँदैन, हाम्रो शरीरमा हुँदा नै यीशु ख्रिस्टलाई हामीले विश्वास गर्नुपर्छ। जसले विश्वास गरेको छैन त्यसको जीवन चाहिँ खतम छ, अनन्त जीवन देख्न पाउँदैन। तर मृत्युको जीवन जसले दानियलको 12:2 पदमा भनेको जस्तो ख्रिस्टमा हुने अनन्त जीवन छ, तर ख्रिस्टमा नहुने अनन्त दण्डमा छ। कहिल्यै नहुने। हाम्रो उमेर के छ संसारमा छ कति वर्ष छ? धेरै भनेको धेरै 110, 100, 112 भनौँ, 112, 111 के भन्छ 12 110, 110, 100 वर्ष भन्दछ। तर स्वर्गमा त उमेर कति छ थाहा छ? हजारौँ वर्षसम्म बाँच्नुपर्ने छ। हजारौँ वर्ष उमेर छ हाम्रो उहाँ, हजारौँ वर्ष हाम्रो उमेर छ, हजारौँ वर्षसम्म हामी अनन्त अनन्त जीवनमा हामी बाँच्दछौँ। अनि जसले ख्रिस्टलाई चिनेका छ तिनीहरूको त्यही छ, हजारौँ वर्ष हजारसम्म दण्डमा हुँदछ, आगोको भट्टीमा हुनेछ तिनीहरू। हजारौँ वर्षमा दिनरात रुने, कराउने, चिच्याउने हुनेछन्, मृत्युको जीवनमा हुनेछ तिनीहरू। किनभने ख्रिस्टलाई नचिनेको। यस कारण प्रभुले भनेको छ, त्यही कारण प्रभु त्यही भन्नुभएछ उहाँले रोमी के यूहन्ना 14:6 पदमा भनेको जस्तै बाटो सत्य र जीवन मै हुँ, म बाहेक कोहीले पिता पाउनु। जबसम्म यीशुलाई विश्वास गर्दैन कोही पनि स्वर्गमा पुग्ने छैन, त्यो पनि मृत्युमा पुग्नेहरू, आगोको भट्टीमा पुग्नेहरू तिनीहरू। तर हामीहरू ख्रिस्टलाई विश्वास गर्नेहरू चाहिँ स्वर्गमा पुग्नेछ, किनभने हामीले समयमा हामीले प्रभुलाई पाएका छौँ। यीशुले पाएको कारणले आज हामीहरू मृत्युमा होइन, अनन्त जीवन छ। यस कारण हामीहरू याद गर्नुपर्दछ, हामी याद गर्नुपर्दछ हामीहरू प्रभुमा हामीहरू सदा सर्वदा हामीहरू न्याय हुँदछ, न्याय हुँदछ। न्यायमा हामीहरू पनि उभिनु पर्दछ। वचनमा यही भन्नुहुन्छ, यो दूसरा पतरसमा होला, दूसरा पतरसको 4 अध्यायका 7, 4, दूसरा पतरस 4 अध्यायको 17 देखि 18 पदसम्म हेरौँ त कसैले। यहाँ के लेखेको छ? दूसरा पतरस कति?
पहिलो होला।
ए पहिलोमा पो होला सायद, होला। पहिलो पतरस 4 अध्यायको 17 देखि 18 पद हेरौँ कसैले।
किनभने न्याय परमेश्वरको परिवारबाट सुरु हुने समय आएको छ र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला? अनि यदि धर्मी जनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के हुने?
हाम्रो त न्याय हुन्छ, ख्रिस्टको अगाडि उभिनुपर्छ हामीले। क्रिस्चियन जीवनमा हामी कसरी जीवन बिताएका छौँ, जीवनमा हामी कसरी बिताएका छौँ त्यो चाहिँ हाम्रो, त्यो पनि हाम्रो न्याय हुन्छ। देखाउटी पो थियो कि अर्कालाई देखाउने काम गरिरहेको छौँ कि, प्रार्थनामा थिएन कि, सङ्गतिमा हिँड्दैनौँ कि, सबै कुरा हुन्छ। आज हाम्रो जीवन सङ्गतिमा हुनुपर्छ, सङ्गतिमा हुनु नत्र भने कोही कोही झन् सङ्गति नगर्ने बानी पनि बाँचिरहेको छ। अघि हिब्रू 10:25 पदमा भन्छ होइन, कसैले पढिदिनुहोस् हिब्रू 10:25, हिब्रू 10:25।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ।
बानी पनि हुँदो रहेछ कि सङ्गतिमा नहिँड्ने बानी पनि हुँदो रहेछ विश्वासीहरूलाई। तर हामीहरू चाहिँ सङ्गतिमा सदा सर्वदा हामी के गर्नुपर्छ? सङ्गति भनेको चाहिँ परमेश्वरलाई भेट्ने, उहाँसँग बातचित गर्ने, उहाँसँग लीन हुने हो सङ्गति भनेको। सङ्गति धेरै किसिमको छ। ठुलो सङ्गति, घर सेवा सङ्गति, आमा सङ्गति, हो कि, अनि केटा जवान सङ्गतिहरू, धेरै सङ्गतिहरू छ। सबै सङ्गति त्यो के हो? परमेश्वरसँग भेट, लीन हुने, उहाँलाई गर्ने प्रभुमा हामी सदा सर्वदा हामीहरू प्रभुमा हामी परमेश्वर। अनि यही म तपाईँहरूलाई पनि के गर्छ, हामीहरू प्रभुमा सदा प्रभुलाई त्याग्ने, प्रभुलाई इन्कार गर्ने, संसारको इच्छातिर हिँड्ने, संसारको इच्छा मान्ने, संसारका मानिसहरू आफूले भनेको कुरालाई सुनेर प्रभुलाई त्याग्ने, त्यो चाहिँ हामीहरू त्याग्नुपर्छ। त्यो तर हामी बाँच्नुपर्छ। किनभने संसारको मान्छेले के गर्ने, केही पनि गर्न सक्दैन उसलाई त। तर हामीलाई गर्ने भनेको त यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँले हामीलाई सम्हाल्ने, उहाँलाई बचाउने, हामीलाई ढाडस दिने, हामीलाई हरेक चिजमा सहायता गर्ने एउटा यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँले संसारका कुराले, संसारका मान्छेले केही पनि गर्दैन। संसारका मान्छेले त मृत्युतिर लैजान्छ, मृत्यु मात्रै गर्छ। किनभने शैतानको काम गर्छ। यो यूहन्ना 10:10 पढिदिनुहोस् कसैले। यूहन्ना 10:10 के भन्यो त? यूहन्ना 10:10, 10 अध्यायको 10 पद।
चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिमीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ।
चोर त चोर्न र नाश गर्न। चोर भनेको शैतान हो, त्यसको काम चोर्ने मात्रै हो, अर्कालाई दुःख दिने मात्रै हो, अर्कालाई नाश गर्ने काम मात्रै हो। तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ अनन्त जीवन दिनुहुन्छ। उहाँले हामीलाई प्रशस्त जीवन दिनुहुन्छ। हुन्छ, वचनमा यहीँ राख्दछु। धन्यवाद छ प्रभुको वचनलाई सबैजना प्रार्थना गर्छ। म प्रार्थना गर्दछु वचनको लागि। हालेलुया।